यदि तपाईँ सोच बदल्नुहुन्छ भने तपाईलाई खुसी मिल्दछ। त्यस्तै स्वभाव बदल्नुहुन्छ भने तपाईलाई इज्जत मिल्दछ र तपाईले आफ्नो बानीहरू बदल्नुहुन्छ भने तपाईलाई सफलता मिल्दछ। तपाईले आफ्नो जीवनलाई कस्तो गराउने भन्ने कुरा तपाईको बानीहरूले निर्धारण गर्ने गर्दछन्। तपाईले जीवनमा राम्रा बानीहरू भर्न सक्नुभयो भने तपाई सफल व्यक्तिको सूचीमा पर्न सक्नुहुन्छ र राम्रो बानी भर्न सक्नु भएन भने तपाई असफल व्यक्तिको सूचीमा गनिन पुग्नुहुन्छ। संसारमा करिब 7 अरब व्यक्तिहरू छन्। ती व्यक्तिहरूमध्ये थोरै व्यक्तिहरूले मात्रै सफलता हासिल गरेका छन्। ती व्यक्तिहरूले मात्र सफलता हासिल गरिरहँदा हामी आश्चर्यमा पर्छौँ, तर हामीले उनीहरूलाई यो सफलता कसरी हासिल गर्यो भनेर कहिले पनि सोच्दैनौँ। उनीहरूले यसरी सफलता हासिल गर्नको लागि आवश्यक बानीहरू आफूभित्र राखेका हुन्छन्। ती बानीहरूको कारणले गर्दा नै उनीहरू सफलताको उचाइमा पुग्दछन्। तसर्थ आज हामीले सफल व्यक्तिका 10 यस्ता बानीहरू तपाईलाई प्रदान गर्नेछु, जुन बानीहरूले तपाईलाई सफल व्यक्ति बन्न मद्दत पुग्ने छ। यी मध्ये नम्बर 1 मा छ, सफल व्यक्तिहरू हरेक बिहान चाँडो उठ्ने गर्दछन्। सफल व्यक्तिहरूले दिनको सुरुवात बिहानदेखि नै गर्छन्। बिहान चाँडो उठ्नु नै उनीहरूको पहिलो ह्याबिट हो। उनीहरू यो जान्दछन् कि बिहानको समय एक ऊर्जावान समय हो। यसका अनगिन्ती फाइदाहरू पनि छन् र यो समयलाई प्रयोग गर्न जानियो भने यसले राम्रो नतिजा ल्याउन सक्छ। त्यसकारण उनीहरूले हरेक बिहानको समयलाई लाभदायक कामहरूमा खर्च गर्ने गर्छन्। जस्तै उनीहरू बिहान उठेर ध्यान, एक्सर्साइज गर्ने, दिनको योजना बनाउने गर्छन्। यदि तपाई पनि सक्सेसफुल व्यक्ति बन्न चाहनुहुन्छ भने हरेक दिन बिहान उठ्ने गर्नुहोस् र बिहानको समयलाई लाभदायक काममा बिताउनुहोस्। तपाई आफ्नो बिहानको समयलाई सदुपयोग गर्न सक्नुभयो भने तपाईलाई सफल व्यक्ति बन्नको लागि कसैले पनि रोक्ने छैन। नम्बर 2 मा व्यायाम गर्दछन्। सक्सेसफुल व्यक्तिहरू साधारण व्यक्तिभन्दा जहिले पनि एक कदम अगाडि नै हुन्छन्। त्यसैले उनीहरूले आफूमा एक यस्तो बानी भरेका हुन्छन्, जुन बानीको प्रयोग गरेर सधैँ स्वस्थ र तन्दुरुस्त रहन्छन्। त्यो बानी हो व्यायाम गर्नु। उनीहरू जहिले बिहान चाँडो उठ्दछन् र बिहानको केही समय व्यायाममा खर्च गर्ने गर्छन्। उनीहरूलाई थाहा छ कि व्यायाम गर्नाले विभिन्न स्वास्थ्य समस्याबाट मुक्त हुन सकिन्छ र शरीरलाई फुर्तिलो बनाउनुका साथै शरीरका तौल पनि घटाउन सकिन्छ। हामी भित्रको चिन्ता वा तनावलाई केही हदसम्म भए पनि नियन्त्रण गर्न सकिन्छ। उनीहरूले सोच्छन् कि मान्छेमा दिनभरि नै तनाव वा चिन्ता भयो भने कुनै पनि व्यक्तिले आफ्नो क्षेत्रमा बेस्ट दिन सक्दैन। त्यसकारण यदि तपाई पनि कुनै पनि क्षेत्रमा सफलता हासिल गर्न चाहनुहुन्छ भने सबभन्दा पहिले तुरुन्त आफ्नो बानीमा परिवर्तन गर्नुहोस् र व्यायामलाई प्राथमिकता दिनुहोस्। नम्बर 3, उनीहरू जोखिम उठाउन तयार हुन्छन्। तपाईले जिन्दगीमा कुनै पनि जोखिम उठाउन चाहनुहुन्न भने तपाईले एक जोखिम उठाउनु भएको हुन्छ। त्यो हो तपाईको जिन्दगी बर्बाद गर्ने जोखिम। तपाईले जिन्दगीको कुनै पनि समय वा जोखिमलाई उठाउन सक्ने हिम्मत राख्नुहुन्न भने सधैँ असफलताको जिन्दगी बीच रहनु भएको छ। तपाईले सफलता हासिल गर्नको लागि देखेको सपना सपनामै सीमित रहनेछ। त्यसैले तपाईले सफलता हासिल गर्नको लागि कुनै पनि जोखिमलाई उठाउन सक्ने हिम्मत राख्नुपर्छ। सक्सेसफुल व्यक्तिहरू जोखिम लिन मन पराउँछन्। उनीहरू हरेक अप्ठ्यारो परिस्थितिलाई पनि पार गर्ने हिम्मत राख्दछन् र नयाँ नयाँ कुराहरू सिक्छन् र कामहरू गर्नको लागि सधैँ तयार रहन्छन्। उनीहरूलाई यो विश्वास हुन्छ कि एक पटक प्रयास गर्दैमा कोही पनि व्यक्ति सफल हुँदैन। बारम्बार प्रयास गर्न सक्यो भने जो कोही व्यक्तिले पनि सफलता हासिल गर्न सक्छ। त्यसकारण उनीहरू जस्तो सुकै जोखिमलाई पनि उठाउनको लागि तयार रहन्छन्। यदि तपाईँ पनि सफल व्यक्ति बन्न चाहनुहुन्छ भने हरेक जोखिमलाई उठाउनको लागि तयार रहनुहोस्। एक न एक दिन सफलता तपाईँको कदम चुम्नेछ। नम्बर 4, लक्ष्य निर्धारण गर्दछन्। कुनै पनि लक्ष्य बिना तपाईँको जीवन खाली हुन्छ। लक्ष्यले नै तपाईँको जीवनको महत्त्व दिलाएको हुन्छ। जो व्यक्तिको जीवनमा कुनै पनि लक्ष्य छैन, त्यो व्यक्तिको जिन्दगी नै छैन। जो व्यक्तिले आफ्नो जीवनमा लक्ष्य बनाउँदैनन्, त्यो व्यक्ति कहिले पनि सफल जीवन जिउन सक्दैनन्। हामी सानोमा पनि सुनेका थियौँ, लक्ष्य बिनाको मानिस बानरसरी हुन्छ। त्यसैले संसारका सीमित व्यक्तिहरूले मात्र सफलता हासिल गर्ने गर्छन्। हरेक सफल व्यक्तिहरूले आफ्नो जीवनको लक्ष्य बनाउँदछन् र त्यो लक्ष्यलाई सफल पार्नको लागि उनीहरूले हर समय मेहनत गरेका हुन्छन्। उनीहरूलाई थाहा छ कि लक्ष्य निर्धारण गर्नाले काम गर्न सजिलो हुन्छ र लक्ष्य हासिल गर्नको लागि एकाग्रता भएर काम गर्न सकिन्छ। सफल व्यक्तिहरू प्राय सानो सानो लक्ष्य बनाउँदछन्, किनकि एकैपटक ठुला ठुला लक्ष्य बनाउनाले कामहरूमा अवरोध पुग्दछ र लक्ष्य सजिलै हासिल गर्न सकिँदैन। त्यसकारण उनीहरूले साना साना लक्ष्यहरू निर्धारण गर्दछन्। सानो लक्ष्यहरू सफलतापूर्वक हासिल गर्नाले ठुला लक्ष्यमा पनि सफलता मिल्दछ। तपाईले पनि जीवनमा साना साना लक्ष्यहरू निर्धारण गर्नुहोस् र ती लक्ष्यहरूलाई सफलतापूर्वक हासिल गर्नुहोस्। यस्तो गर्नुभयो भने तपाईले ठुला ठुला लक्ष्यहरूमा पनि सफलता सजिलै हासिल गर्न सक्नुहुन्छ। नम्बर 5, लक्ष्य हासिल गर्नको लागि नयाँ नयाँ कुराहरू सिक्ने गर्दछन्। सफल व्यक्तिहरूले एक लक्ष्य बनाउँदछन् र त्यसलाई हासिल गर्नको लागि धेरै मेहनत र सङ्घर्ष गर्दछन्। साधारण व्यक्तिहरू एकपटक प्रयास गर्दछन् र सफलता हासिल गर्न सकेनन् भने लक्ष्यलाई नै परिवर्तन गर्ने गर्छन्। तर सफल व्यक्तिहरू कहिले पनि हार मान्दैनन्। उनीहरू नयाँ नयाँ कुराहरू सिक्दछन् र जीवनमा लागू गर्दछन्। लक्ष्यबाट कहिले पनि पछि हट्दैनन्। यदि तपाईँ पनि सफल व्यक्ति बन्न चाहनुहुन्छ भने तपाईँ लक्ष्यबाट पछि हट्ने होइन, त्यसलाई हासिल गर्नको लागि नयाँ नयाँ कुराहरू सिक्नुपर्छ। केही न केही नयाँ कुराहरू सिक्नुहोस्। सिक्नको लागि कहिले पनि पछि नपर्नुहोस्। तपाईले सिकेका ज्ञानहरू तपाईको जीवनमा कहीँ न कहीँ त लागू हुन्छ। त्यसकारण हर समय नयाँ नयाँ कुराहरू सिक्ने गर्नुहोस्। 6 नम्बर, समयको व्यवस्थापन गर्दछन्। समय हाम्रो हातमा भएको बालुवाको कण जस्तै हो। एकपटक हातबाट चिप्लियो भने कहिले पनि फर्केर आउँदैनन्। समय हाम्रो वशमा छैनन्। समय त एउटै गतिमा निरन्तर चलिरहन्छन्। हुन त हामीले यसलाई रोक्न सक्छौँ न त छेक्न सक्छौँ। समय एकपटक हाम्रो हातबाट चिप्लियो भने कहिले पनि फर्काउन सकिन्न। त्यसैले यसको एक एक सेकेन्डको पनि महत्त्व रहन्छ। हरेक सफल व्यक्तिहरूले समयको राम्रोसँग व्यवस्थापन गर्न जान्दछन्। एक एक सेकेन्डलाई पनि लाभदायक कामहरूमा लगानी गर्ने गर्दछन्। उनीहरूले समयलाई कहिले पनि खेर फाल्दैनन् र उनीहरूको लागि फाल्तु समय पनि हुँदैनन्। मैले सुन्ने गर्छु। यदि मैले कसैलाई सोध्यो भने तपाईँ के गर्दै हुनुहुन्छ, उनीहरूले भन्ने गर्छन्, म टाइम पास गर्दैछु। हो, तपाईँ एउटा जीवनभर याद गर्नुस्, तपाईलाई टाइम पास गर्ने होइन, टाइमलाई युज गर्ने हो। यदि तपाईले टाइमलाई पास गर्नुभयो भने तपाईको जिन्दगी पनि पास हुन्छ। त्यसैले टाइमको राम्रोसँग सदुपयोग गर्नुस्, युज गर्नुस्। त्यस्तै तपाई पनि समयको महत्त्व बुझ्नुस्। एक सेकेन्ड समयलाई पनि लगानी गर्नुस्। घन्टौँ समय सोसल मिडियामा खर्च गर्नु नगर्नुस्। एक ज्ञानमूलक र सिपमूलक कामहरूमा मात्र समय लगानी गर्नुस्। यदि तपाईले कहिले नै समयको महत्त्व बुझ्नु भएन भने तपाई भविष्यमा पछुताउनु बाहेक केही पनि बाँकी रहने छैनन्। नम्बर 7, पढ्नको लागि मन पराउँदछन्। पुस्तक पढ्नु र नयाँ नयाँ कुराहरू सिक्नको लागि हाम्रो चुनौतीको विषय हो। हामी एक पेज पनि पुस्तक पढ्न सक्दैनौँ। सामाजिक सञ्जालमा घन्टौँ समय बिताएको पनि थाहा पाउँदैनौँ। तर हरेक सफल व्यक्तिहरूले पुस्तक पढ्न र नयाँ नयाँ कुराहरू सिक्नको लागि मन पराउँछन्। उनीहरू हरेक दिन पुस्तक पढ्दछन् र नयाँ नयाँ ज्ञानहरू हासिल गर्दछन्। ती ज्ञानहरूलाई व्यवहारमा उतार्दछन् र हरेक क्षेत्रमा सफलता हासिल गरिरहेका हुन्छन्। यदि तपाई पनि सक्सेसफुल हुन चाहनुहुन्छ भने यो बानीलाई आफ्नो जीवनमा लागू गर्नुस्। हरेक दिन पुस्तक पढ्ने बानी बसाल्नुस्। तपाईको बानी छैन भने पनि दिनमा कम्तीमा 5 मिनेटबाट सुरु गर्नुस् र दिन प्रतिदिन समय बढाउनुस्। यस्तो गर्नाले तपाईको दिनहुँ बानीमा परिवर्तन हुँदै जान्छ र नयाँ नयाँ कुराहरू सिक्दै जानुहुन्छ र त्यसपछि सफलताको बाटोहरू खुल्दै जानेछन्। नम्बर 8 मा उनीहरू आफूलाई आफैसँग तुलना गर्दछन्। यदि तपाईले आफूलाई अरूसँग तुलना गर्नुहुन्छ भने तपाई उनीहरूभन्दा फेलियर देख्नु हुनेछ। यसको कारणले तपाईलाई चिन्ता वा तनाव मात्र दिनेछ। हाम्रो बानी हुन्छ जे कुरामा पनि हामी आफूलाई अरूसँग तुलना गर्ने गर्छौँ। जस्तै उसको धेरै पैसा मेरो त थोरै, उसको धेरै मान सम्मान मेरो त कम, उसको यत्रो ठुलो महल मेरो त छैन, उसले राम्रो र मिठो खायो मैले त त्यो चिज पाएन। हो, यस्ता तुलनाहरूले तपाईलाई दुख पुर्याउँदछन्। तर सफल व्यक्तिहरू आफूलाई अरूसँग तुलना गर्दैनन्। उनीहरूले आफूलाई अरूसँग तुलना गर्न थाल्यो भने सफल हुने बाटो नै बिर्सिन्छन्। त्यसैले तपाई पनि अरूसँग आफूलाई तुलना नगर्नुस्। त्यसकारण आफूलाई आफैसँग तुलना गर्नुस्। नम्बर 9, असफलताको सामना गर्दै अगाडि बढिरहन्छन्। असफलता नै सफलताको केन्द्रबिन्दु हो। यो भनाइलाई एक सफल व्यक्तिहरूले मनमा राख्दछन्। उनीहरूले बुझेका हुन्छन् कि बाधाहरू जति धेरै हुन्छन् त्यति नै धेरै अवसरहरू पनि हुन्छन्। असफलता बिना सफलता हात पार्दैनन् भन्ने पनि उनीहरूलाई थाहा हुन्छ। यही महान सोचका कारण उनीहरू सफल भएका हुन्छन्। तपाईले पनि उनीहरूको जस्तै महान सोचलाई पनि दिमागमा राख्नुस्। असफलताबाट सिक्ने गर्नुस्। असफलताबाट कहिले नडगमगाउनुस्। असफलतालाई बलियो खम्बा बनाउनुस्। बुझ्नुस् कि असफलता भनेको सधैँको लागि लक्ष्य परिवर्तन गर्ने होइन, त्योबाट सिक्ने हो र जीवनलाई अगाडि बढाउने हो। त्यसैले असफलताबाट सिक्नुस् र त्यसलाई सामना गर्दै अगाडि बढ्नुस्। ढिलो चाँडो अवश्य सफलता हात लाग्नेछ। नम्बर 10, नकारात्मक व्यक्तिहरूबाट टाढा रहन्छन्। तपाईको सङ्गतले तपाईको भविष्य निर्धारण गरेको हुन्छ। तपाईको जस्तो व्यक्तिसँग सङ्गत हुन्छ, तपाई त्यस्तै बन्नुहुन्छ। तपाईको जीवनसँग असल व्यक्तिहरू छन् भने तपाई असल व्यक्ति बन्नुहुन्छ र तपाई मूर्खको सङ्गत गर्नुहुन्छ भने तपाई मूर्ख नै बन्नुहुन्छ। तर तपाई सफल व्यक्तिको सङ्गत गर्नुहुन्छ भने तपाई सफल व्यक्ति नै बन्नुहुन्छ। सङ्गतले पनि तपाईमा ठूलो परिवर्तन ल्याउँदछ। त्यसैले सधैँ सकारात्मक सोच भएका व्यक्तिको सङ्गत गर्नुहोस्। विद्वान मान्छेहरूले विचारका कुराहरू गर्दछन्, सामान्य मान्छेहरूले घटनाको कुरा गर्दछन् र कमजोर मान्छेले अरूको कुरा गर्दछन्। त्यसकारण तपाईले आफू को हो भनेर पत्ता लगाउनुहोस्। तपाई यदि सफल व्यक्ति बन्न चाहनुहुन्छ भने विद्वानहरूको सङ्गत गर्नुहोस्, तर तपाई यदि जिन्दगीभर अरूको कुरा गरेर बस्न चाहनुहुन्छ भने तपाईले कमजोर व्यक्तिको सङ्गत गर्नुहोस्। सफलता न त कसैको जादु हो, न त कुनै रहस्य हो। सफलता त जसले निरन्तर मेहनत र परिश्रम गर्छ त्यसको नै फल हो। हुन्छ त तपाईलाई सफलताको बाटोमा अनगिन्ती शुभकामना छ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, सेयर र सब्स्क्राइब गरिदिनुहोला र तपाई र हाम्रो भेट अर्को नयाँ भिडियोको साथमा हुनेछ। तपाई कुन टपिकमा भिडियो हेर्न चाहनुहुन्छ, कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।